म यस्तो फ्यामिलीमा जन्मेको, एकदम गरिब फ्यामिली। अनि हाम्रो गाउँतिर जहिले गरिब, सबै जाँडसी मात्र खानुहुन्थेछ सबैले। अनि सो भएको अन्न पनि जाँडसीमै सिद्धिहाल्यो, अनि एकदमै गरिब। त्यसले गर्दा मैले देखेको छु सानो हुँदा आमाले आफै नखाई नखाइकन मलाई खुवाउन लाग्नु भएको थियो। मभन्दा माथि दुईजना दाईहरू, दुईजना दिदीहरू, उहाँहरूलाई खुवाउन लाग्नुहुन्थ्यो। म सानो भए पनि अलिकति म सोच्ने खालको थिएँ, बरु दाईहरूले खाओस् दिदीहरूले खाओस्, म नखाउँ, म चाहिँ पछाडि लुकेर बस्थेँ। अनि खाऊ भनेर भन्दाखेरि म केरा खाएँ नि आमा, यसरी भन्। सो आमाले यति साह्रो आफूले नखाई नखाई, उहाँ चाहिँ आफै चाहिँ भोकै हुनुहुन्थ्यो है। मैले त्यो देखेको छु मेरो आफ्नो खुद आँखाले। त्यो मलाई जन्म दिने आमाको कथा मात्र होइन, सारा आमाहरूको कथा हो। हरेक आमाहरूले आफ्नो छोराछोरीलाई, हरेक बाबाले आफ्नो छोरा कति माया गर्छ, तर हामी त्यो भुलिदिन्छौँ। त्यही भएर ड्रग्स एडिक्सनमा लाग्छौँ, त्यही भएर हामी सुसाइड गर्छौँ। सुसाइड रेट भइरहेको छ अहिले संसारभरि नै, नेपालमा किन नहोस्, नेपालमा झन् ज्यादा भइरहेको, यता भइरहेको छ। तर सुसाइड गर्दा यति सोच्नु पर्थ्यो हामीले, मेरो आमा छ, मेरो बाबा छ, ती वृद्ध आमा वृद्ध बाबा कसरी बाँच्छ मेरो सुसाइडको न्युजले मलाई हेरेर, त्यो सोच्नु पर्थ्यो हामी छोराछोरीले। जब हामी ड्रग्स सेवन गर्छौँ त्यतिखेर थाहा हुनु पर्थ्यो मेरो आमा बाबाले कसरी हेर्छ आफ्नो छोरा बिग्रेको। यो कुरा हामीले सम्झिदिएको भए आज ड्रग्स एडिक्सनमा फस्दैनथ्यौँ हामी सुसाइड गर्दैनथ्यौँ। प्रिय युवाहरू,